विश्वव्यापी रूपमा विद्युतीय सवारीको माग वर्षेनी बढ्दै गएको छ। अहिले धेरै देशको प्राथमिकतामा विद्युतीय सवारी साधन पर्न थालेका छन्। नेपालमा पनि त्यसको प्रभाव परेको छ। इभी सवारीको प्रयोगलाई बढावा दिने नेपाल सरकारको नीतिका कारण पनि यसप्रतिको आकर्षण बढ्दै गएको देखिन्छ। सरकारले आन्तरिक उत्पादनका रूपमा रहेको बिजुलीको खपत बढाउँदै आयातित पेट्रोलियम पदार्थ कम गर्ने र हरित ऊर्जालाई प्रवर्धन गर्ने नीति लिएको छ। पेट्रोलियमबाट चल्ने सवारी साधनको तुलनामा विद्युतीय सवारी साधनको आयातमा न्यून कर निर्धारण गरिएको छ। दीर्घकालीन सोच राख्नेका लागि विद्युतीय सवारी सस्तो र राम्रो छ। यद्यपि इभी सवारीका केही नकारात्मक पक्ष पनि छन्। ती मध्येको एक हो ब्याट्री व्यवस्थापन। विद्युतीय सवारीको प्रयोग बढ्दै गए पनि भविष्यमा बिग्रने र आयु सकिने ब्याट्रीको व्यवस्थापनको मामिलामा पेचिलो बन्दै गएको छ। ब्याट्रीको आयु सकिएपछि त्यसको व्यवस्थापन कहाँ कसरी गर्ने भन्ने सरकारी कार्ययोजना अहिलेसम्म बन्न सकेको छैन। सरकारले त्यस्ता ब्याट्रीको व्यवस्थापन गर्न कुनै ठोस प्रस्ताव नगरेकोले विद्युतीय फोहोरको व्यवस्थापन जटिल बन्दै जान थालेको बताउँछन् यातायात विज्ञ आशिष गजुरेल।
संसारभरि नै के भनेको छन् भन्दाखेरि यो डिस्पोज गर्न मिल्दैन, यसलाई रियुज नै गर्ने हो भन्ने नै हो संसारभरि नै, होइन।
हजुर हजुर
त्यही भएर यो रियुज रिसाइकल कसरी गर्ने भन्ने कुरा नै मुख्य चुनौती रहेको छ। त्यसलाई नै अहिले हामीले चाहिँ मुख्य रूपमा त्यसको लागि पनि एउटा मापदण्ड चाहिँ बनाउनु पर्छ र कसरी गर्ने भन्ने चाहिँ त्यो हामीले व्यवस्थापन अहिले गर्नुपर्छ। भोलि ब्याट्री चाहिँ अब जताभावी फाल्यो भनेदेखि अब त्यसमा एसिडहरू हुन्छ, त्यसले चाहिँ हाम्रो माटोलाई पनि असर गर्छ, होइन।
हजुर
त्यो चाहिँ एकदम टोक्सिक हुन्छ, त्यो हो।
हजुर
र तर ब्याट्रीको चाहिँ हामीले राम्रोसँग व्यवस्थापन गर्न सक्यौँ भने त वातावरणलाई त पेट्रोल डिजल गाडीभन्दा यो त धेरै उपयुक्त हो नि। यसको पनि मिनिमम स्ट्यान्डर्ड के हुने भन्ने कुरा चाहिँ तोक्नलाई पनि जरुरत छ क्या, हाम्रो सुरक्षाको हिसाबले पनि।
हजुर
विद्युतीय सवारी साधन धेरैजसो लिथियम आयन ब्याट्रीबाट सञ्चालन हुन्छ। एउटा विद्युतीय सवारीमा 400 किलोग्राम तौल जतिको ब्याट्री प्रयोग भएको हुन्छ। यसमा लिथियम, कोबाल्ट, निकेल सहितका रेयर अर्थ मेटल प्रयोग भएको हुन्छ। यसको अर्थ मेटल प्राप्त गर्न र उत्पादन गर्न मात्रै होइन, ब्याट्रीको आयु सकिएपछि व्यवस्थापन गर्न पनि जटिल हुन्छ। इभीको ब्याट्री व्यवस्थापन गर्ने भनेको ब्याट्रीलाई पुनः प्रयोग तथा रिसाइकल नै हो। अरू देशले पनि यही गर्दै आएका छन्। नेपालको हकमा भने इभी सवारीको ब्याट्री व्यवस्थापन कसरी गर्ने भन्ने बारेमा भर्खरै अध्ययन भइरहेको बताउँछन् भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयका प्रवक्ता सुशील बाबु ढकाल।
इभीको ओभरअल नीति बनाउने हो अनि त्यो ब्याट्री व्यवस्थापनको लागि मात्रै छुट्टै नीति बनाउने कुरो हुँदैन होला होइन। अब अहिले हामी कहाँ चाहिँ विद्युतीय सवारी सम्बन्धी नीति छ होइन, 2071 छ।
हजुर
त्यसलाई चाहिँ अब इभीलाई नै फोकस गरेर चाहिँ अब हामीले स्टाफ कलेजबाट पनि अलिकति काम भइरहेछ होइन। अहिले मन्त्रालयले पनि स्टडी अलिअलि गरिरहेको छ इभी सम्बन्धमा, यो के सस्टेनेबल फर डेभलपमेन्ट भनेर
हजुर।
गरिरहेको छ, अलिक अध्ययन भइरहेको छन्।
अबको युग भनेको इभी सवारीकै हो, तर बिजुली गाडीमा प्रयोग भएको ब्याट्रीलाई फेरि कसरी अधिकतम प्रयोग गर्ने वा पुनः प्रयोग गर्ने भन्ने बारेमा अनुसन्धान तथा प्रभावकारी उपाय भने खोज्नै पर्छ। रेखा श्रेष्ठ, फरकधार, काठमाडौँ।